लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले निमावि लाइसेन्स शिक्षक सेवा आयोग अन्तर्गतको निमावि लाइसेन्सका नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र अनि धेरै साथीहरू चाहिँ निमावि गणितको चाहिँ लाइसेन्सको तयारी गरेर बस्नुभएको हुनसक्छ, उहाँहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जति सक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला भन्दै आजको यस भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू, तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, 100 नम्बर 1 मा रहेको छ, बेबिलोनियन सभ्यताको स्रोत कति सिक्काहरू हुन्? बेबिलोनियन सभ्यताको स्रोत कति सिक्काहरू हुन्? बेबिलोनियन सभ्यताका स्रोत चाहिँ कति सिक्काहरू हुन् त? अप्सन क 4000, अप्सन ख 5000, अप्सन ग 6000, अप्सन घ चाहिँ 7000 भन्ने रहेको छ। र त्यसमा बेबिलोनियन सभ्यताका स्रोत चाहिँ 5000वटा माटाका सिक्काहरू हुन् है त साथीहरू। बेबिलोनियन सभ्यताका स्रोत चाहिँ 5000वटा माटोका के हुन् त? सभ्यता माटोका स्रोतहरू सिक्काहरू हुन्। र यसमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भने बेबिलोनियन सभ्यता भनेको चाहिँ एउटा नाइल नदी, युफ्रेटस टाइग्रिस नदीहरूमा विकास भएका मानव विकासका सभ्यताहरू जुन छ नि, यी जस्तै एउटा सभ्यता हो बेबिलोनियन सभ्यता पनि है त साथीहरू। र यो बेबिलोनियन सभ्यतामा चाहिँ 5000वटा माटाका सिक्काहरू भेट्याइएको थियो र त्यहीबाट नै बेबिलोनियन सभ्यताको सुरुवात भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, बेबिलोनियन सभ्यतामा तलका मध्ये के को विकास भएको थिएन? अप्सन क गुणन र भाग, अप्सन ख वर्ग र वर्गमूल, अप्सन ग फ्र्याक्सन, अप्सन घ जोड र घटाउ तालिका है त साथीहरू। बेबिलोनियन सभ्यतामा तलको मध्ये के को विकास भएको थिएन? र हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने बेबिलोनियन सभ्यतामा चाहिँ फ्र्याक्सन, गुणन र भाग तालिका, वर्ग र वर्गमूल, गुणोत्तर श्रेणी, वर्ग, समकोण त्रिभुजको क्षेत्रफल निकाल्ने नियम, बीजगणितको विकास चाहिँ बेबिलोनियन सभ्यतामा भएको थियो, जसमध्येको घटाउ र जोड तालिका चाहिँ बेबिलोनियन सभ्यतामा विकास भएको विषय होइन। त्यसैले अप्सन घ जोड र घटाउ तालिका यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, इजिप्टको पिरामिड कति ढुङ्गाले बनेको छ? इजिप्टको पिरामिड कति ढुङ्गाले बनेको छ? अप्सन क 2 लाख, अप्सन घ 20 लाख, अप्सन ग 3 लाख, अप्सन घ 4 लाख। यो मध्येको कतिवटा ढुङ्गाबाट चाहिँ इजिप्टको पिरामिड बनेको छ त? इजिप्टको पिरामिड 20 लाखवटा ढुङ्गाले बनेको छ, जसको वेट 2.5 टन रहेको छ है त साथीहरू। इजिप्टको पिरामिड चाहिँ 20 लाखवटा ढुङ्गाले बनेको छ, यसको वेट 2.5 टन रहेको छ। यो चाहिँ एउटा इजिप्टियन सभ्यतामा भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, इजिप्सियन सभ्यतामा गणितको समस्या समावेश भएका दस्तावेज तलका मध्ये कुन हो भन्ने रहेको छ। इजिप्सियन सभ्यतामा गणितका समस्या समावेश भएका दस्तावेज तलका मध्ये कुन हुन्? अप्सन क म्यास्को प्यापिरस, अप्सन ख एमएस प्यापिरस, अप्सन ग ह्यारिस प्यापिरस र अप्सन घ माथिका सबै भन्ने रहेको छ। र इजिप्सियन सभ्यतामा गणितको समस्या समावेश भएका दस्तावेजहरू म्यास्को प्यापिरस, हेमस प्यापिरस र ह्यारिस प्यापिरस, यी चारवटै चाहिँ के रहेका छन् त? रहेका छन्। त्यसैले अप्सन घ माथिका सबै यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, ग्रिक सभ्यतामा महत्त्वपूर्ण योगदान दिने गणितज्ञ तलका मध्ये कुन हुन् भन्ने पर्ने थियो। त्यहाँ क्वेसन मिस्टेक भएछ है। तलका मध्ये कुन हुन् भन्ने रहेको छ। अप्सन क आर्किमिडिज, अप्सन ख एपोलोनिस, अप्सन ग टोलेमी र अप्सन घ माथिका सबै भन्ने रहेको छ। ग्रिक सभ्यतामा महत्त्वपूर्ण योगदान दिने गणितज्ञ चाहिँ चारजना रहेका छन्, जसमध्ये एउटा आर्किमिडिज, अर्को एपोलोनिस, अप्सन अनि अर्को टोलेमी, अर्को चाहिँ डायोफेन्टस गरी चारवटा चाहिँ ग्रिक सभ्यतामा महत्त्वपूर्ण योगदान दिने गणितज्ञ हुन्। त्यसैले अप्सन घ माथिका सबै चाहिँ यसको सही जवाफ रहेको छ। तर क्वेसन चाहिँ मिस्टेक छ, तलका मध्ये कुन हुन् भन्ने रहेको छ है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, बेबिलोनियन समाजमा ईसापूर्व 1800 तिर बालबालिकालाई पढाउने गणित तलका मध्ये कुन हो? अप्सन क इलिमेन्ट, अप्सन ख इमेल, अप्सन ग इडुब्बा, अप्सन घ जियोजेब्रा।
यी चारवटा मध्ये चाहिँ बेबोलियन समाजमा ईसापूर्व 1813 बालबालिकालाई पढाउने गणित अप्सन ग इडुब्बा भन्ने रहेको छ। यो चाहिँ एक्जाममा धेरै पटक सोधेको छ, यसलाई राम्रोसँग ध्यान दिएर पढ्नु होला है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 7 मा रहेको छ, इक्विलिडको इलिमेन्ट्समा जम्मा कति पुस्तक समावेश थिए? इक्विलिडको इलिमेन्टमा जम्मा कति पुस्तक समावेश थिए त? अप्सन क 5, अप्सन ख 10, अप्सन ग 13, अप्सन घ 15। यी मध्ये इक्विलिडको इलिमेन्ट्समा चाहिँ जम्मा 13वटा पुस्तक समावेश थिए। यसको सही जवाब ग 13 सही रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ, वाइड नेईले विकास गरेको गणित कुन हो? वाइड नेईले विकास गरेको गणित कुन हो? अप्सन क इन्टिग्रल क्यालकुलस, अप्सन ख मैक्सिमा, अप्सन ग मिनिमा, अप्सन घ माथिका सबै। वाइड नेईले विकास गरेको गणित अप्सन घ माथिका सबै सही रहेको छ है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहेको छ, गणितको आवश्यकताका क्षेत्र कतिवटा रहेका छन्? गणितको आवश्यकताका क्षेत्र अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6 रहेको छ। गणितका आवश्यकताका क्षेत्र 5वटा रहेका छन्। तपाईहरुलाई जान्नुपर्छ है, यो 5वटा मात्रै भनेर पढेर हुँदैन। कुनै बेलामा तपाईलाई गणित तलका मध्ये गणितका आवश्यकताका क्षेत्र कुन कुन हुन् भनेर पनि प्रश्नहरू सोध्न सक्छ। त्यसैले यो विषय चाहिँ राम्रोसँग जान्नुपर्ने हुन्छ। गणितको आवश्यकताको क्षेत्र 5वटा रहेको छन्। एउटा व्यवहारिक, अर्को व्यावसायिक, अर्को विषयगत, अर्को सांस्कृतिक र अर्को सामाजिक आवश्यकता रहेका छन्। र साथीहरू यो भित्र पढ्ने विषयहरू पनि तपाईहरूले राम्रोसँग जान्नुपर्ने हुन्छ। तपाईहरूले विषयगत आवश्यकता चाहिँ धेरै एक्जाममा धेरै पटक सोधेको छ। विषयगत र व्यवहारिक अवस्था आवश्यकता चाहिँ धेरै पटक सोधेको छ। विषयगतभित्र चाहिँ हाम्रो अङ्कगणित, बीजगणित र तथ्याङ्कशास्त्र यी तिनवटा विषय है। अङ्कगणित, बीजगणित र तथ्याङ्कशास्त्र चाहिँ गणितको विषयगत आवश्यकताभित्र पर्दछ। जस्तो व्यवहारिक आवश्यकताभित्र चाहिँ विद्यालय र घरको दूरी कति छ, कति वर्ष भयो, कति बज्यो, कहाँ जान लागेको, यस्ता विषयहरू चाहिँ के हुन् त व्यवहारवादी अवस्थाहरू हुन्। जस्तो व्यावसायिकमा चाहिँ अब प्रविधि क्षेत्र, कृषि क्षेत्रमा भएका विषयहरू रह्यो। जस्तो सांस्कृतिक आवश्यकता, संस्कृतिसँग सम्बन्धित वेदको निर्माण विधि, सङ्गीतको लयको हिसाब, यी चाहिँ के हुन् त सांस्कृतिक आवश्यकताभित्र पर्दछन् भने माना, पाथी, ढक, तराजु, धुर, गट्टा, आना यी चाहिँ के पर्दछन् त गणितको सामाजिक आवश्यकता अन्तर्गत पर्दछन् है त साथीहरू। यो राम्रोसँग ध्यान दिएर पढ्नु होला। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, उमेर कति वर्ष भयो, यो गणितको कुन आवश्यकता हो? यो अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु। अप्सन क व्यावसायिक, अप्सन ख विषयगत, अप्सन ग सांस्कृतिक, अप्सन घ व्यवहारिक। उमेर कति वर्ष भयो यो गणितको चाहिँ के छ व्यवहारिक आवश्यकता अन्तर्गत पर्दछ। उमेर कति वर्ष भयो, कति बज्यो, विद्यालय र घरको दूरी कति छ, कहाँ जान लागेको हो, यस्ता विषयहरू चाहिँ के हुन्छ गणितको व्यवहारिक आवश्यकता अन्तर्गत पर्ने विषयहरू हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा रहेको छ, किलोग्राम, मानापाती, धुर गणितको कुन आवश्यकता हो? अप्सन क नापिक, अप्सन ख सामाजिक, अप्सन ग सांस्कृतिक, अप्सन घ व्यवहारिक। साथीहरू तपाईँहरूलाई यसो सरसर्ती हेर्दाखेरि चाहिँ नापिक जस्तो लाग्यो होला, तर होइन। अघि नै मैले यो माथि नै भनिसकेको छु, किलोग्राम, मानापाती, धुर हो, यी रोपनी, यी सम्पूर्ण आवश्यकताहरू चाहिँ गणितको सामाजिक आवश्यकता अन्तर्गत पर्दछन्। त्यसैले अप्सन ख यसको सही जवाब रहेको छ। गणित विषयका क्षेत्र तलका मध्ये कुन पर्दैन? अप्सन क स्थानान्तरण, अप्सन ख क्षेत्रमिति, अप्सन ग बीजगणित, अप्सन घ खण्डीकरण है त साथीहरू। त गणित विषयका क्षेत्र तलका मध्ये अप्सन घ खण्डीकरण चाहिँ पर्दैन। र साथीहरू तपाईहरुलाई अर्को प्रश्न, यही विषयमा अर्को प्रश्न पनि सोध्न सक्छ, गणित विषयका क्षेत्र कतिवटा रहेका छन्? गणित विषयका क्षेत्र चाहिँ 9वटा रहेका छन्, जसमा समूह, अङ्कगणित, तथ्याङ्कशास्त्र त्यहाँ पनि लेखिएको छ, स्क्रिनमा नि हेर्नुहोला, बीजगणित, निर्देशाङ्क ज्यामिति, ज्यामिति, त्रिकोणमिति, स्थानान्तरण र क्षेत्रमिति गरी 9वटा चाहिँ गणित विषयका क्षेत्रहरू रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ, गणितको प्रकृति तलका मध्ये कुन स्वरूपमा हुन्छ? अप्सन क सामान्य, अप्सन ख आगमनात्मक, अप्सन ग निगानात्मक र अप्सन घ त्यसमा हुनुपर्ने ख र ग दुवै भन्नुपर्ने थियो, त्यहाँ मिस्टेक क र ख भएछ, ख र ग दुवै है अप्सन घमा। गणितको प्रकृति तलका मध्ये कुन स्वरूपमा हुन्छ त? आगमनात्मक र निगानात्मक गरी अप्सन ग ख र ग दुवै चाहिँ के हुन्छ यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, डब्लुबिसी, आरबिसी र क्रोमोजोमको हिसाब, डब्लुबिसी, आरबिसी र क्रोमोजोमको हिसाब तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क गणित र जीव विज्ञान, अप्सन ख गणित र भौतिक विज्ञान, अप्सन ग गणित र सामाजिक विज्ञान, अप्सन घ गणित र स्वास्थ्य। डब्लुबिसी, आरबिसी, क्रोमोजोम सङ्ख्या भनौँ है, क्रोमोजोमको सङ्ख्या, रक्तचाप मापन हो, जीवहरूमा हुने हाडहरूको हिसाब, यी सम्पूर्ण आवश्यकता अथवा विषय चाहिँ गणित र जीव विज्ञान, अप्सन ख गणित र जीव विज्ञान अन्तर्गत पर्ने विषयहरू हुन्। र साथीहरू मैले यो तपाईँहरूले देख्नुभएका यी सम्पूर्ण विषयहरू छन् नि, यो विधाहरू, गणितका विधाहरू, यसलाई चाहिँ मैले अर्को भिडियोमा चाहिँ सम्पूर्ण विषयवस्तुहरू समेटेर चाहिँ निर्माण गर्नेछु है त साथीहरू, र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ, तलका मध्ये के को लागि गणित र ठिक कला प्रयोग गरिन्छ? अप्सन क स्केल र अनुपात, अप्सन ख रस, अप्सन ग मात्रा थाहा पाउन, अप्सन घ वर्णमाला गणना भन्ने रहेको छ। र साथीहरू गणित र ठिक कलाको प्रयोग केमा चाहिँ गरिन्छ त? अप्सन क स्केल र अनुपातको लागि चाहिँ के गरिन्छ? गणित र ठिक कला प्रयोग गरिन्छ। जस्तो म तपाईँहरूलाई खमा रस दिएको छु, गमा मात्रा थाहा पाउन दिएको छु, अप्सन घमा चाहिँ वर्णमाला गणना दिएको छु। यी विषयहरू चाहिँ गणित र भाषा अन्तर्गत पर्दछन् है त। तपाईँहरूलाई एक्जाममा धेरै पटक पनि सोधेको छ, गणित र भाषा अन्तर्गत कुन विषय पर्दैन भनेर चाहिँ तपाईँहरूलाई अप्सनहरू दिन सक्छन् क्या है। तलका मध्ये गणित र भाषा अन्तर्गत कुन विषय पर्दैन भनेर पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्दछ हो। गणित र भाषा अन्तर्गत कुन विषय पर्दैन त? यहाँ भएका चारवटै चाहिँ के हुन्छ, गणित कुन विषय पर्दैन त भनेर तपाईँहरूलाई सोध्न सक्छ। त्यसो भए यी चारवटै चाहिँ के रहेका छन् त? गणित र भाषा अन्तर्गतका रहेका छन्, जसमध्येको स्केल र अनुपात चाहिँ गणित र भाषा अन्तर्गतको रहेको छैन है त। स्केल र अनुपात चाहिँ गणित र ठिक कलासँग सम्बन्धित रहेको छ भने गणित र भाषा अन्तर्गत चाहिँ रस अनि त्यसपछि मात्रा थाहा पाउने, स्वर र वर्णमालाको गणना चाहिँ गणित र भाषा अन्तर्गत पर्ने विषयहरू हुन् है त। साथीहरू राम्रोसँग ध्यान दिनुहोला, गणित र ठिक कलाको प्रयोग चाहिँ स्केल र अनुपातहरूमा गरिन्छ भने रस, मात्रा थाहा पाउन, वर्णमाला गणना र स्वर यी चाहिँ के हुन्छ गणित र भाषा अन्तर्गतको विषयमा पर्ने विषयहरू हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ, जियान पियाग्नेटले उमेरको बौद्धिक विकासलाई कति भागमा बाँडेका छन्? अप्सन क 5, अप्सन ख 2, अप्सन ग 3, अप्सन घ 4। यी चारवटा मध्ये जिन पियागेटले उमेरको बौद्धिक विकासलाई 4 भागमा बाँडेका छन् है त साथीहरू। 4 भागमध्येको एकमा इन्द्रिय चाल अवस्था, दुईमा पूर्वक्रियात्मक अवस्था, तीनमा मूर्त क्रियात्मक अवस्था र चारमा औपचारिक क्रियात्मक अवस्था गरी 4 भागमा चाहिँ जिएन पियाग्नेटले उमेरको बौद्धिक विकासलाई बाँडेका छन् है त साथीहरू। तपाईँहरूलाई यो टाइपहरू मात्र जानेर हुँदैन है त, कति प्रकारको छ भन्दा 4 प्रकारको भन्न सक्नु पर्यो। कुनै बेलामा तपाईँहरूले जिएन पियाग्नेटले उमेरको बौद्धिक विकासलाई बाँडेका कति भागमा बाँडेका छन् भन्दा त 4 भागमा भयो। तलका मध्ये जिएन पियाग्नेटले उमेरको बौद्धिक विकासलाई विभाजन गरेको भाग कुन होइन भन्ने किसिमबाट पनि तपाईँहरूलाई प्रश्नहरू सोध्न सक्छ। त्यस्तो अवस्थामा यसका टाइपहरू पनि जान्नुपर्ने हुन्छ। त्यसैले सम्झिनुहोला, कमा इन्द्रिय चाल अवस्था, खमा पूर्व क्रियात्मक अवस्था, गमा मूर्त क्रियात्मक अवस्था र घमा चाहिँ औपचारिक क्रियात्मक अवस्था गरी 4 भागमा चाहिँ जिएन पियाग्नेटले उमेरको बौद्धिक विकासलाई बाँडेका छन्। अप्सन ग 4 यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, गणितको प्रत्यक्ष विषयमा तलको मध्ये कुन पर्दैन? गणितका विषयहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई भागमा चाहिँ के गरिएको छ त विभाजन गरेर देखाइएको छ। जसमध्येको अप्सन कमा रहेको छ तथ्य, अप्सन खमा रहेको छ सिप, अप्सन गमा रहेको छ धारणा, अप्सन घमा खोजपूर्ण क्षमता रहेको छ। र गणितको प्रत्यक्ष विषयमा चाहिँ अप्सन ग खोजपूर्ण क्षमता पर्दैन। गणितको प्रत्यक्ष विषय भनेको चारवटा रहेको छन्, तथ्य, सिप, धारणा र सिद्धान्त सिकाइरहेका छन्। जस्तो यहाँ देख्नुभएको अप्सन घमा देख्नुभएको खोजपूर्ण क्षमता भनेको गणितको अप्रत्यक्ष विषय हो। गणितका अप्रत्यक्ष विषयहरू भने 5वटा रहेका छन्, जसमा खोजपूर्ण क्षमता, समस्या समाधान क्षमता, आत्मानुशासन, गणितीय संरचनाको समान र सिकाइको स्थानान्तरण चाहिँ गणितको अप्रत्यक्ष विषय हुन् भने गणितको प्रत्यक्ष विषय चाहिँ तथ्य, सिप, धारणा र सिद्धान्त सिकाइरहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा रहेको छ, गेन्सले सिकाइका चरणलाई कति भागमा बाँडेका छन्? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। र साथीहरू गेन्सले सिकाइका चरणहरूलाई अप्सन ख 4 भागमा बाँडेका छन्। गेन्सले सिकाइका चरणलाई 4 भागमा बाँडेका छन्। र तपाईँहरूलाई साथीहरूलाई सोध्न सक्छ, गेन्सले बाँडेका सिकाइका चरणहरू तलका मध्ये कुन हुन् कुन होइनन् भन्ने पनि प्रश्नहरू आउन सक्छन्। त्यसैले सम्झिनुहोला, पहिलोमा रहेको छ बुझाइको चरण, दोस्रोमा प्राप्तिको चरण, तेस्रोमा भण्डारणको चरण र चौथोमा पुनःस्मरणको चरण गरी गेन्सले सिकाइका चरणहरूलाई 4 भागमा विभाजन गरेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, सिकाइका अवस्थाहरू कति चरणमा हुन्छन्? सिकाइका अवस्थाहरू कति चरणमा रहेका छन् त? अप्सन क 6, अप्सन ख 7, अप्सन ग 8, अप्सन घ 9। सिकाइका अवस्थाहरू चाहिँ गेन्सले नै 9 भागमा 8 भागमा विभाजन गरेका छन्। अप्सन ग 8। सिकाइका अवस्थाहरू कति चरणमा हुन्छन् त? अप्सन ग 8 यसको सही जवाफ रहेको छ है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ, कुन सिकाइबाट विद्यार्थीले लसमस निकाल्न सक्छन्? जुन चाहिँ गेन्सले सिकाइका अवस्थाहरूलाई चाहिँ के गरेका छन् त? 8 चरणमा विभाजन गरेका छन्। तीमध्येको एउटा श्रृङ्खलाबद्ध, अर्को मौखिक र शाब्दिक, अर्को उत्तेजना, अर्को साङ्केतिक, यी चारवटा नै सिकाइका अवस्थाका चरणहरू हुन्। र विद्यार्थीहरूले लसमस निकाल्नको लागि कुन सिकाइबाट गर्दछन् त? अप्सन खको मौखिक र शाब्दिक विषयबाट चाहिँ विद्यार्थीहरूले लसमस निकाल्न प्रयोग गर्छन्। जस्तो श्रृङ्खलाबद्ध भनिरहेको छ, हामीले श्रृङ्खलाबद्ध भनेको चाहिँ के हो भन्दा स्टेप बाई स्टेप के, जस्तो हामीहरू सिम्प्लिफाई सरलहरू गर्छौँ नि, ती सरलहरूमा जोड घटाउ गर्ने क्रियाहरू चाहिँ श्रृङ्खलाबद्ध अन्तर्गत सिकाइ अन्तर्गत के गर्दछन् त? पर्दछन्। जस्तो साङ्केतिक अन्तर्गत चाहिँ के हुन्छ त? घन्टी बजेपछि कक्षा कोठामा प्रवेश गर्ने, बादल लागेको खण्डमा छाता ओढ्ने, पानी पर्दा छाता ओढ्ने, परीक्षाको तालिका आइसकेपछि ध्यान दिएर पढ्ने, यी विषयहरू चाहिँ के हुन् त? सिग्नल लर्निङ अथवा साङ्केतिक सिकाइ अन्तर्गत पर्ने विषयहरू हुन्। जस्तो मौखिक शाब्दिकहरूमा लसमसहरूको निकाल्न प्रयोग गरिन्छ। जस्तो उत्तेजनाहरूमा चाहिँ पुरस्कार, दण्ड हो, यी विषयहरू चाहिँ उत्तेजना अन्तर्गत पर्दछन्। जस्तो तपाईँहरूले साङ्केतिक जानिहाल्नुभयो, श्रृङ्खला भनेको चाहिँ लसमस जोड घटाउ यी विषयहरू चाहिँ के गर्छन्? लसम विद्यार्थी सिकाइ अन्तर्गत पर्ने विषयहरू हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ, कुन सिकाइमा घन्टी बजेपछि कक्षा कोठामा प्रवेश गर्नु भनी भनिन्छ त? मैले अघि नै भनिसकेको छु। अप्सन क साङ्केतिक, अप्सन ख मौखिक, अप्सन ग श्रृङ्खलाबद्ध, अप्सन घ उत्तेजना भन्ने रहेको छ। यीमध्येको घन्टी बज्यो, घन्टी बज्नु भनेको चाहिँ एउटा के हो त? सङ्केत हो। घन्टी बजिसकेपछि कक्षा कोठामा प्रवेश गर्नु भनेको चाहिँ हामीले के गर्नु हो त? सङ्केतलाई मान्नु हो। त्यसैले अप्सन क को साङ्केतिक चाहिँ यसको के रहेको छ त? सही जवाफ रहेको छ। गेन्सका अनुसार चाहिँ सिकाइलाई 8 भागमा 8 चरणमा विभाजन गरिएको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 22 मा रहेको छ, सिकाइ सरलबाट जटिल र अंशबाट पूर्ण पद्धतितिर हुनुपर्ने कुन वाद हो? अप्सन क व्यवहारवाद, अप्सन ख संज्ञानवाद, अप्सन ग निर्माणवाद, अप्सन घ यथार्थवाद। र साथीहरू मैले व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र यथार्थवाद यी चारवटा च्याप्टरबाट चाहिँ दुईवटा प्रश्नहरू अनिवार्य एक्जाममा सोधिने भएको कारणले गर्दा यो च्याप्टरबाट चाहिँ मैले प्रश्नपत्रहरू आज लिएर उपस्थित भएको छैन। अर्को भिडियोमा चाहिँ मैले यी व्यवहारवाद, संज्ञानवाद र निर्माणवादका विषयहरूलाई समेटेर एउटा छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। र साथीहरू आज चाहिँ यो सामान्य विषय चाहिँ यो प्रश्न राखेको छु। यो चाहिँ राम्रो एक्जाममा धेरै पटक सोधेको हुनाले मैले यो प्रश्न चाहिँ आज यसमा समावेश गरेको छु है त। साथीहरू सिकाइ सरलबाट जटिल र अंशबाट पूर्ण पद्धतितिर हुनुपर्ने कुन वाद हो त? अप्सन क को व्यवहारवाद चाहिँ यसको सही जवाफ रहेको छ। म अर्को पटक अर्को भिडियोमा चाहिँ सम्पूर्ण विषयहरूलाई समेटेर उपस्थित हुनेछु है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 23 मा रहेको छ, हाउस अफ विस्डम नामक अनुसन्धान केन्द्र कसले खोलेका हुन्? अप्सन क क्यालिप्स, अप्सन ख सेफ, अप्सन ग टोलेमी, अप्सन घ रोमन। यी चारवटा मध्ये चाहिँ हाउस अफ विस्डम नामक अनुसन्धान केन्द्र चाहिँ अप्सन क क्यालिफले के गरेका छन् त? खोलेका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 24 मा रहेको छ, नेपालमा गणित विषयको पाठ्यक्रम कहिलेदेखि सुरु भयो? सन् 1990 क, अप्सन ख 1996, अप्सन ग 1995, अप्सन घ 1997। नेपालमा गणित विषयको पाठ्यक्रमको सुरुवात अप्सन क सन् 1990बाट सुरु भएको थियो भने गणित विषयको चाहिँ अध्ययनको सुरुवात अथवा अध्ययन अथवा गणित विषय पठन पाठनको सुरुवात चाहिँ पनि सन् 1990बाट नै भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 25 मा रहेको छ, ब्रुनरको सिकाइ सिद्धान्तको शैक्षिक दर्शन। ब्रुनर भन्ने एउटा गणितज्ञ नै रहेका छन्। ब्रुनरको सिकाइ सिद्धान्तको शैक्षिक दर्शन कुन हो? अप्सन क संरचना, अप्सन ख चेतना, अप्सन ग अन्तर्ज्ञान, अप्सन घ क र ग दुवै भन्ने रहेको छ। ब्रुनरको सिकाइ सिद्धान्त, ब्रुनरको सिकाइ सिद्धान्तका शैक्षिक दर्शनहरू चाहिँ हाम्रो चारवटा रहेका छन्। संरचना, तत्परता, अन्तर्ज्ञान र रुचिपूर्णता गरी चारवटा चाहिँ सिकाइ ब्रुनरका सिकाइका शैक्षिक दर्शनहरू हुन्, जसमध्येको संरचना र अन्तर्ज्ञान हो। संरचना र अन्तर्ज्ञान चाहिँ अप्सन ग, क र ग दुवै चाहिँ के हुन्छ? सही जवाफ रहेको छ। यसमा सम्झिनु होला ब्रुनरको सिकाइ सिद्धान्त कतिवटा रहेका छन् त? चारवटा रहेका छन्, जसमध्येको पहिलो संरचना, दोस्रो तत्परता, तेस्रो अन्तर्ज्ञान, चौथो रुचिपूर्णता गरी चारवटा रहेका छन्। र साथीहरू तपाईहरुलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई मासँग सम्बन्धित विषयहरूमा कमेन्ट गर्न नबिर्सनुहोला। यो भिडियोलाई सेयर गरेर जति सक्दो धेरै साथीहरूको माझ पुर्याउनुहोला, जसले जति धेरै भ्युज अथवा कमेन्ट तपाईहरुले गर्नुभएको सुझाव प्रतिक्रिया जति धेरै आउनेछ मलाई भिडियोहरू बनाउनको लागि त्यति नै हौसला प्रदान गर्नेछ। त्यसैले भिडियोमा कमेन्ट गर्न, लाइक गर्न भने नबिर्सनुहोला। सेयर गरेर धेरै साथीहरूको माझ पुर्याइदिनुहोला र भिडियोहरू मन परेमा हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।